नेपालको कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा अवस्थित घान्द्रुक नेपालको एउटा प्रसिद्ध पर्यटकीय गन्तव्य हो। अन्नपूर्ण, माछापुच्छ्रे र हिमचुली हिमालको मनोरम दृश्यले सजिएको यो गाउँ केवल प्राकृतिक सौन्दर्यको प्रतीक मात्र होइन, सांस्कृतिक विविधताको केन्द्र पनि हो। यहाँ गुरुङ समुदायको जीवनशैली, परम्परा र आतिथ्यले पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ। घान्द्रुकका महिलाहरू, विशेष गरी आमा समूहहरू, गाउँको विकासका लागि निस्वार्थ भावले काम गर्दै आएका छन्। उनीहरूका हातले धेरै काम सम्भव बनाएको छ, तर अझै उनीहरूलाई सिप र साधनको खाँचो थियो। यही अभाव पूरा गर्न नेपाल भारत मैत्री समाजले ठूलो कदम चालेको छ। यस गाउँको प्राकृतिक र सांस्कृतिक महत्त्वलाई आत्मसात गर्दै नेपाल भारत मैत्री समाज घान्द्रुकमा आफ्नो सहयोग अभियान लिएर आइपुग्यो। समाजले यसपटक यहाँका स्थानीय आमा समूह, विद्यालयलाई आवश्यक सामग्री प्रदान गर्दै उनीहरूको दैनिकीलाई सहज बनाउने प्रयास गर्यो। मङ्सिर 26 गते घान्द्रुक स्थित होटल घान्द्रुक रिसोर्टमा आयोजित विशेष कार्यक्रमका बीच नेपाल भारत मैत्री समाजले 8वटा आमा समूह, एउटा परिवार समाज र एउटा विद्यालयमा विभिन्न सामग्रीहरू हस्तान्तरण गरेको हो। विभिन्न सामग्रीहरू सहयोग गर्न मङ्सिर 25 गते काठमाडौँबाट पोखरा हुँदै घान्द्रुक आएको नेपाल भारत मैत्री समाजको प्रतिनिधि मण्डललाई मङ्सिर 26 गतेको भव्य कार्यक्रममा कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 का अध्यक्ष गौतम गुरुङले स्वागत मन्तव्यसहित स्वागत गर्नुभएको थियो। वडा अध्यक्ष गुरुङले आफ्नो ओडामा विभिन्न सामान लिएर आएको नेपाल भारत मैत्री समाजलाई धन्यवाद दिँदै थप सहयोगको लागि पनि अपील गर्नुभएको थियो।
यो महत्त्वपूर्ण कार्यक्रममा आयोजना गरेर यो जुन घान्द्रुकलाई यति धेरै सामग्रीहरू वितरण गर्न आइरहनु भएको छ, हामी देखिरहेका छौँ। यो सामग्रीहरू विश्राम बराको विद्यार्थीहरूको सेवा क्षेत्र, विद्यालयका सेवा क्षेत्रभित्र परेका निम्न विद्यार्थीका अभिभावकहरूलाई यो सामग्री हस्तान्तरण कार्यक्रम भइरहेको छ। जुन यो कार्यक्रम घान्द्रुकमा लिएर यो कार्यक्रम गरिदिनु भएको छ, यहाँ सम्पूर्ण यो टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको जुन यो कार्यक्रम घान्द्रुकमा ल्याउनको लागि जुन किसिमको बाटोको असहजताको कारण पनि घान्द्रुकमा आएर यो सामग्री वितरण गरिराख्नु भएको छ, यसमा म यो बाटोको कारणले तपाईँहरूलाई यहाँसम्म आउनको लागि निकै कष्टदायी भएको मलाई अनुभूति भएको छ र यहाँहरू घान्द्रुकमा जुन किसिमले आइपुग्नु भएको छ, यहाँहरूलाई सम्पूर्ण घान्द्रुकको तर्फबाट वडा नम्बर 10 र 11 को तर्फबाट यहाँहरूलाई यहाँहरूको महत्त्वपूर्ण समय दिएर जुन यो कार्यक्रममा सरिक भइदिनु भयो, यहाँहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु।
नेपाल भारत मैत्री समाजले कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका स्थित घान्द्रुकमा केन्द्रीय आमा समूहलाई एक थान कम्प्युटर हस्तान्तरण गर्दै स्थानीय आमा समूहहरूको सशक्तिकरण र सामुदायिक विकासमा योगदान गरेको छ।
हाम्रो घान्द्रुक मूल आमा समूहका अध्यक्ष कमला गुरुङज्यूलाई आजका प्रमुख अतिथि प्रेम लस्करीज्यूको बाहुल्याबाट र विशेष विशेष अतिथिज्यूहरूको चाहिँ बाहुल्याबाट चाहिँ एक थान ल्यापटप चाहिँ हाम्रो आमा समूहले अब ल्यापटप चलाउने भइसकेको छ है। एकदम धन्यवाद। यो भने विकसित र यो खालको यो अहिलेको समय अनुसार चाहिँ यो ल्यापटपको पनि आवश्यक थियो। हाम्रो आमा समूहलाई उहाँहरूले एक थान कम्प्युटर ल्यापटप चाहिँ हस्तान्तरण गर्नुभएको छ। धेरै धेरै धन्यवाद,
समाजले कोटगाउँ आमा समूह, माझगाउँ आमा समूह, क्यागो आमा समूह, आरभाइथर आमा समूह, तल्लो गाउँ आमा समूह र 12 घर मरम्जो आमा समूहलाई दुई दुई थान कपडा सिलाउने मेसिन प्रदान गरेको छ।
धेरै धेरै धन्यवाद छ। माझगाउँ आमा समूहलाई पनि उहाँहरूले दुई थान चाहिँ यो कपडा सिलाउने मेसिन प्राप्त भएको छ। त्यसै गरेर वार्ड नम्बर 5 घ्याँकोथर आमा समूहका अध्यक्ष एवं प्रतिनिधि हुनुहुन्छ भने दुई तिनजना स्टेजमा आइदिनु होला र यसो मेसिनलाई हातले यसो छोएर गइदिनु होला कृपया। तपाईँहरूलाई पनि घ्याँकोथर आमा समूहलाई पनि दुईवटा चाहिँ कपडा सिलाउने मेसिन चाहिँ आज नेपाल भारत मैत्री समाजको तर्फबाट चाहिँ तपाईँहरूलाई सहयोग स्वरूप वितरण भइरहेको छ। हो, त्यहाँ यसो चिफ गेस्टले पनि छोइदिनु होला। त्यसै गरेर वार्ड नम्बर 6 का आरबथरका आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू पनि आइदिनु होला। मेसिनलाई यसो छोएर चाहिँ गइदिनु होला।
यसका साथै समाजले घान्द्रुक परियार टोललाई एक थान कपडा सिलाउने मेसिन उपलब्ध गराउँदै स्वरोजगार प्रवर्धनमा मद्दत गरेको छ।
सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद छ।
कार्यक्रममा उरी आमा समूहलाई एक र छोमरोङ आमा समूहलाई एक थान सिलाउने मेसिन नेपाल भारत मैत्री समाजको तर्फबाट वितरण गरिएको छ। नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करी प्रमुख अतिथि रहेको कार्यक्रममा उक्त सामग्रीहरू वितरण गरिएको हो। प्राकृतिक तथा सांस्कृतिक सम्पदाले सम्पन्न घान्द्रुकमा सहयोग गर्न पाउँदा नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीले खुसी व्यक्त गर्नुभएको थियो। मङ्सिर 26 गते पहिलो पटक घान्द्रुक पुगेर सहयोग हस्तान्तरण गर्नुभएको समाजका अध्यक्ष लस्करीले यो सहयोगलाई भोलिका दिनमा निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
यस्तो ठाउँ चाहिँ तपाईँ त भाग्यमानी हो, तपाईँ त रियल स्वर्ग भन्छ। हामीले नेपालमा त देवभूमि भन्छौँ, स्वर्ग पनि भन्छौँ। यो वाकई यो चाहिँ घान्द्रुक यो त देवभूमि भन्दा पनि यो स्वर्ग हो। यो त हेर्नु यस्तो राम्रो छ, जहाँ पनि हेर्दाखेरि हिमाल देखिहाल्छ, कोठामा पनि गयो यस्तो राम्रो छ। त्यसपछि यहाँको मान्छेहरू पनि धेरै माया गर्छ। अब खास कुरा के चाहिँ अब यो म यहाँ जुन काम गरिरहेका थिएँ, यहाँ अलि स्टार्टिङ भयो, सुरुवात भएछ, निर्मल गुरुजी मैले के भन्नु सुरुवात भएछ। यस्तो सानो सानो कार्यक्रम गर्दाखेरि पनि हामी अगाडि आउँछौँ पछि पनि। अब यहाँको के छ कि अब बराहीको पनि यहाँ मैले कुरा सुनेको, बराहीको मन्दिर पनि धेरै फेमस छ और वहाँ तातो पानी पनि आउने पोखरी पनि छ, उसको पनि डेभलपमेन्ट गर्नको पनि कुरा भइरहेको छ उहाँले भनेको। तर म वादा त गर्दैन, तर हामीले यसमा सकेसम्म जति हुन्छ हामी सक्छ श्रद्धा हुन्छ हामी सहयोग गरौँला यसमा, और अगाडि पनि कार्यक्रमहरूमा हामीले काम गरौँला।
नेपाल भारत मैत्री समाजले प्रदान गरेका कपडा सिलाइ मेसिनले घान्द्रुकका आमा समूह र परियार समूहलाई आफ्नो आर्थिक अवस्था सुधार गर्न मद्दत पुग्ने विश्वास लिएको छ। नेपाल भारत मैत्री समाज गण्डकी प्रदेशका संयोजक निर्मल गुरुङको विशेष सक्रियतामा उक्त सामग्रीहरू वितरण गरिएको हो।
भोलिको नयाँ बिहानीको चाहिँ इतिहासमा एउटा नयाँ किसिमको उजागर, एउटा ऐतिहासिक घान्द्रुक त्यसै पनि थियो, तर ऐतिहासिक घान्द्रुकको रूपमा स्थापित गर्न आजको दिनमा चाहिँ सबैले भूमिका खेलौँ।
नेपाल भारत मैत्री समाजले घान्द्रुकको मेश्रम बराहा माध्यमिक विद्यालयलाई 3 थान कम्प्युटर सहयोग गरेको छ, जसले विद्यालयको शैक्षिक गुणस्तर सुधारमा सहयोग गर्ने विश्वास लिएको छ। साथै होस्टेलमा बस्ने विद्यार्थीहरूलाई 20 थान कम्बल, 20 थान टेन्ट, 1 थान कपडा सिलाउने मेसिन र 10वटा कुचो वितरण गरिएको छ। विद्यालयलाई प्राप्त उक्त सामग्री विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण गुरुङ र विद्यालयका प्रधानाध्यापक यमप्रसाद भण्डारीले ग्रहण गर्नुभएको थियो।
नेपाल भारत मैत्री समाजको तर्फबाट यो सूचना गरेको छ। यो पढाइको निम्ति पनि धेरै धेरै धन्यवाद छ।
नेपाल भारत मैत्री समाजबाट प्राप्त यो सहयोगले आफूहरूलाई शैक्षिक गुणस्तर सुधार गर्न धेरै सहयोग पुग्ने विद्यालय व्यवस्था समितिका अध्यक्ष लक्ष्मण गुरुङले बताउनु भएको छ।
हामीले पहिलो कुरो त यो मैत्री, यो भारत मैत्री नेपाल मैत्री सङ्घका समाजलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो हाम्रो स्कुलमा जुन खालको टेन्ट, सोइङ मेसिन, 20 थान ब्ल्याङ्केट लगायत सब सामग्री दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। र अर्को कुरा चाहिँ यसबाट के सिकिन्छ भन्नुभयो हजुरले, हामीले चाहिँ सोइङ मेसिन ट्रेनिङ पनि स्कुलमा अब सुचारू सञ्चालन गर्दैछौँ चाँडै। त्यसबाट हामीले अब स्कुलको ड्रेसहरू, बच्चाहरूको खेलाउनादेखि लिएर अब जिङ्गलहरूदेखि लिएर यो सजाउने चिजहरू चाहिँ त्यहाँबाट हामीले बनाउने चाहिँ कोसिस गर्दैछौँ। टेन्ट चाहिँ हाम्रो अब लगत्तै अब भारत एम्बेसडर पहिला लास्ट इयर आउनु भएको थियो। अब यो स्कुल भत्काउँदैछौँ हामी, नयाँ बनाउँदैछौँ। त्यो बेला चाहिँ त्यो टेन्ट चाहिँ हामीलाई एकदमै एकदमै युज हुनेछ होइन। त्यसमा विद्यार्थीहरू चाहिँ यहीँ होस्टेलमा पनि हामीले राखेका छौँ 20-25 जना, उहाँहरूलाई चाहिँ त्यहाँ बस्नको लागि चाहिँ व्यवस्थित तरिकाले हामी राख्नेछौँ। बाटोको एकदम समस्या छ यहाँ। प्लस हाम्रो यहाँ तपाईँले देख्नु भएको छ ब्याकग्राउन्डमा चाहिँ हाम्रो घरहरू, यो जति पनि यहाँ हाम्रो 300-400 वर्ष पुरानो घरहरू छ। यसमा हामीले चाहिँ यो पुरानो यो टिपिकल घरहरू चाहिँ हामीले बचाउन कोसिस गरेको छौँ, स्पेसली यो गाउँमा चाहिँ। र अर्को कुरा चाहिँ हाम्रो यहाँ संस्कृति एकदम हेभी छ, एकदम भेरी रिच। हाम्रो चाहिँ संस्कृति एकदम हेभी छ। हाम्रो चाहिँ यहाँ चलन पुरानो चलन चल्तीहरू अहिलेसम्म हामीले जोगाएर राखेका छौँ होइन। बाहिरबाट आउने मानिसहरू यो घरहरू हेर्ने, हाम्रो यहाँको कल्चर, गुरुङहरूको रीतिरिवाज हेर्न आउने हो स्पेसली, प्लस हाम्रो हिमाल अन्नपूर्ण रेन्ज हेर्न आउने हो।
नेपाल भारत मैत्री समाजको यो प्रयासले स्थानीय समुदायलाई आत्मनिर्भर बनाउन, स्वरोजगार प्रवर्धन गर्न र शिक्षामा प्रविधिको उपयोग वृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ।
नेपाल भारत मैत्री समाजको यो कदम केवल घान्द्रुकमा मात्र सीमित छैन। यो एउटा अभियान हो जसले नेपाल भारत बीचको मित्रतालाई बलियो बनाउने विश्वास राखिएको छ।
नेपाल भारत मैत्री समाजको धेरै कुराहरू देखाएको छु। उहाँले एउटा पुल बनाउनु भएको छ नेपाल र भारतको जनता जनताको बिच, सरकार सरकार मात्रै हुँदैन, जनता जनताको मान्छे मान्छेको सम्बन्ध हुन्छ। त्यो सम्बन्धलाई उहाँले सिमेन्टिङ भन्छ, सिमेन्ट लाउने भन्छ नि, त्यसले ढुङ्गा ढुङ्गा भए पनि सिमेन्ट लगाएपछि मात्रै त्यो बलियो हुन्छ, त्यो गर्नुभएको छ।
कार्यक्रमलाई थप रौनक बनाउन स्थानीयद्वारा परम्परागत गुरुङ नृत्य प्रस्तुत गरिएको थियो। मङ्सिर 26 गते होटल घान्द्रुक रिसोर्टमा आयोजित कार्यक्रममा आमा समूहहरू गुरुङ संस्कृति झल्कने लुगामा झकी झकाउ हुनुभएको थियो। गुरुङ संस्कृतिमै प्रस्तुत गरिएका नृत्यले कार्यक्रमको माहौल सांस्कृतिमय बनाएको थियो। काशीमाया गुरुङ नेतृत्वको लेखनाथ सैनिक बस्तीको आमा समूहले कार्यक्रममा नृत्य प्रस्तुत गरेको थियो। उक्त नृत्य निकै राम्रो भएको भन्दै सबैले प्रशंसा गर्नुभएको थियो। नेपाल भारत मैत्री समाजबाट प्राप्त यो सहयोगबाट स्थानीय समुदाय निकै खुसी भएको छ। आमा समूहलाई प्राप्त कपडा सिलाउने मेसिनले समूहका सदस्यहरूको सिप विकास हुने र त्यसले आर्थिक सशक्तिकरणमा सहयोग पुर्याउने विश्वास आमा समूहको रहेको छ।
अब हामी सिक्छु है, खुसी छ। अब हामी सिकेर फेरि झन् अर्को माग गर्ने छ। हामी सबै सिकेर गरेर हाम्रो समाज टोली टोलीमा सिक्छ, गर्छ।
नेपाल भारत मैत्री समाजबाट प्राप्त भएका सबै सामग्रीको उचित प्रयोग गर्ने नेपाल भारत मैत्री समाज घान्द्रुकका संयोजक ललित गुरुङले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसका साथै घान्द्रुकलाई थप आकर्षित गर्न यहाँको बस्तीलाई व्यवस्थापन गर्नुपर्नेमा नेपाल भारत मैत्री समाज घान्द्रुकका संयोजक ललित गुरुङले बताउनु भएको छ।
चाहिँ घान्द्रुकको लागि एकदम राम्रो सौभाग्य हो होइन। यहाँ अधिकांश भारतीय भोपुहरू बस्ने ठाउँमा म पनि एउटा भोपुको छोरा, हामीले यो कोअर्डिनेट गरेर यो सामान यहाँ ल्याउनु पाउँदा हामीलाई एकदम खुसी लागेको छौँ र एकदम यहाँको यो आमा समूह, यहाँको विभिन्न सङ्घ संस्थाले यसको भरपुर फाइदा लिन्छ भन्ने आशा छ। यो अरू ठाउँ र हाम्रो फरक छ। तपाईँले हिजो हामी आउँदा एम्बुलेन्स देख्यो होला। अरू ठाउँमा 3 वर्षमा एम्बुलेन्सको चाहिँ टायर पनि रहँदैन, हाम्रो 7 वर्षमा अझै पनि फर्स्ट क्लास भारतीय दूतावासले नै दिएको एम्बुलेन्स अझै पनि हामीले चलाइराखेका छौँ। र हाम्रो यहाँ चाहिँ एकदम छुट्टै नियम छ, समूह छ, त्यो समूहले सबै सामानको चाहिँ एकदम सदुपयोग पनि गर्छ र अनि त्यसलाई एकदम हामी चाहिँ व्यवस्थापन पनि गर्छौँ। घान्द्रुकमा सबैभन्दा पहिला त अब एकदम घान्द्रुक हेर्न आउने भनेको एउटा कुरा एउटा हिमालसँग रिलेटेड छ। दोस्रो चाहिँ घान्द्रुकमा एकदम ढुङ्गेनी गाउँहरू एकदम पुरानो ठुलो गाउँ भनेर आउने हो। अहिलेको व्यवसायी साथीहरूले अलिकति यसलाई चेन्ज गरेको छ। भविष्यमा चाहिँ होइन हामीले सुधार गर्न सकेन भने पर्यटनमा हामीलाई गाह्रो पर्न सक्छ।
नेपालको कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका 10 र 11 घान्द्रुक एउटा सुन्दर गाउँ हो, जहाँ हरियाली पहाड, हिमालका सुन्दर दृश्य र गुरुङ संस्कृतिले भरिएको यो ठाउँ पर्यटकहरूको गन्तव्य हो। यहाँको पर्यटकको गन्तव्यलाई थप आकर्षित गर्न स्थानीय युवाहरू, आमा समूह र भद्र भलाद्मीहरू सक्रिय हुनुभएको छ।
घान्द्रुकको चाहिँ पर्यटक अवस्था चाहिँ धेरै राम्रो छ। असोज कार्तिकमा लगभग चाहिँ हाम्रो चाहिँ महिनाको चाहिँ 15 देखि 20 हजार चाहिँ भित्रेको थियो। आज पनि आउँदै राम्रै छ भनौँ न व्यवसायको हिसाबले। यहाँको लागि चाहिँ अहिले चाहिँ हामीले चाहिँ चक्रिय पथमार्गको चाहिँ योजनामा चल्दैछ। त्यसमा चाहिँ एउटा चाहिँ बालाजे पार्क निर्माण, एउटा चाहिँ फेरि बुद्धको पार्क बनाउने पनि योजना छ। त्यसमा चाहिँ अहिले प्रदेश सरकार पर्यटन बोर्डबाट हाम्रो चाहिँ 40 लाखको चाहिँ बजेट परेको छ। त्यसमा फेरि एकियाबाट 5 लाख, गाउँपालिकाबाट 5 लाख गर्दाखेरि चाहिँ त्यो चाहिँ काम चाहिँ हामीले सुचार गर्दैछु भनौँ न। विशेष त भनेको गुरुङको चाहिँ ढुङ्गेनी गाउँ अनि माछापुच्छ्रे, अन्नपूर्ण साउथ, हिमचुली, गङ्गापूर्ण, अन्नपूर्ण थ्रीको चाहिँ विशेष आकर्षक चाहिँ हिमाल अनि सानो चिया बगान अनि मेश्रमबडा मन्दिर, यतै गुरुङको चाहिँ ढुङ्गेनी गाउँ घरहरूले चाहिँ घान्द्रुकको विशेषता भनौँ न।
पक्कै पनि निश्चित रूपमा चाहिँ घान्द्रुक पर्यटकको हिसाबले पछिल्लो समय आन्तरिक तथा बाहिर पर्यटक एकदम फड्को मारिरहेको र यहाँबाट विभिन्न सुन्दरताहरू छ र विशेष गरी ढुङ्गेनी गाउँ भनेर चिनिन्छ। र पछिल्लो समयमा यो ढुङ्गेनी घरहरू चाहिँ अलि जीर्ण अवस्था र यसलाई धेरैले चाहिँ धेरैको चाहिँ अब यो आरसिसी ढलानहरू भयो भन्ने छ होइन।
र केही हदसम्म भएको छ। तैपनि अझै हामी यहाँ अलिक चिन्तित छौँ यसमा र अझै जीर्ण अवस्था भएको त्यो घरहरूलाई पूर्ण फेरि चाहिँ त्यो रेनोभेसन चाहिँ भइरहेको पनि छ। तर त्यताभन्दा नि आरसिसी घरहरू चाहिँ ठुल्ठुलो भएको हिसाबले त्यो चाहिँ देखेको छ। त्यसमा चाहिँ अब हामीले अब बन्ने घरहरूलाई चाहिँ सकेसम्म चाहिँ टिपिकलमै ढल्काउँ र टिपिकलपन दिउँ र ढुङ्गेनी घर र ढुङ्गेनी गाउँ छ है भन्ने एउटा सन्देश दिउँ भन्ने चाहिँ लागिरहेको छ। त्यो खालको चाहिँ लागिरहेको।
पछिल्लो समय घान्द्रुक आन्तरिक मात्रै होइन, बाह्य पर्यटकको समेत आकर्षणको केन्द्र बनेको छ। तर पर्याप्त रूपमा भौतिक पूर्वाधारको विकास नहुँदा घान्द्रुकमा सोचे जति पर्यटक भित्र्याउन नसकिएको स्थानीयको भनाइ छ। त्यसैले स्थानीय स्तरबाटै तिनै तहका सरकारसँगको समन्वयमा घान्द्रुकसम्म पुग्ने बाटोलाई राम्रो बनाउनेमा सबैजना सक्रिय हुनुभएको छ।
घान्द्रुकवासी सबैलाई प्लस घान्द्रुक रिसोर्ट प्लस घान्द्रुकवासीलाई चाहिँ एकदमै प्रभाव पारेछ। सर्वप्रथम त म आफू नै संयोजक बसेर चाहिँ घान्द्रुकमा चाहिँ पिच बाटो ल्याउने थियो, यो बाटो खनेको मैले हो, म आफै बसेर चाहिँ जस्तै अहिले पनि 15 करोड बजेटमा चाहिँ घान्द्रुकसम्म चाहिँ पिच ल्याएर राम्रो बाटो भयो भने घान्द्रुकमा चाहिँ पर्यटक चाहिँ आएर चाहिँ जस्तै घुम्ने ठाउँहरू चाहिँ म आफै व्यक्तिगत हिसाबले घान्द्रुक ग्रिन पार्क भन्ने बनाएछ, घुम्ने ठाउँहरू चाहिँ बिस्तारै हुँदैछ। घान्द्रुक आएर चाहिँ एक दिन बस्ने दुई दिन बस्नलाई चाहिँ अब घुम्ने ठाउँहरू बनाउनु पर्यो, त्यही हिसाबले चाहिँ सोच्दैछ यहाँ समितिसँग।
नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीको हातबाट विभिन्न आमा समूह र विद्यालयमा सामान वितरण गरिएपछि सोही दिन सरसफाई अभियान सुरु भएको थियो। बाह्रघर मरम्जुबाट नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीले सरसफाई कार्यक्रमको सुरुवात गर्नुभएको थियो।
ल जाउँ।
ल स्कुलको यो धुलो धेरै स्कुलले गर्ने भएको हुनाले अब होटलको अध्यक्षले पर्यटक आएर धेरै फोटो हाल्नु भएको हुनाले।
सरसफाई कार्यक्रम सकिएसँगै सहयोग हस्तान्तरण कार्यक्रमको पनि समापन भएको थियो। यस्तै नेपाल भारत मैत्री समाजले मङ्सिर 25 गते पोखराको पलटासी छोइलिङ गुम्बालाई एक सेट कम्प्युटर हस्तान्तरण गरेको थियो, जसले गर्दा गुम्बाका युवा लामाहरूले ध्यान र आधुनिक प्रविधिको सहकार्य गर्दै आफ्नो ज्ञानलाई विश्वभर फैलाउन सक्ने विश्वास लिएको छ।
धेरै खुसी लाग्यो।
अध्यक्षज्यू,
हो, यहीँ दिइदिउँ यो कम्प्युटर एउटा। हाम्रो निर्मल गुरुङजीले धेरै माया गर्नुहुन्थ्यो तपाईँलाई।
हाम्रो यहाँ 100 जना विद्यार्थी छ।
हो, भन्नु अरू पनि गरौँ न पछि।
हजुर, 100 जना विद्यार्थी। हजुर।
यहाँ 100 जना लामा विद्यार्थीहरू गुम्बामा अध्ययन गरिरहेका छन्। अन्ततः सगरमाथा टेलिभिजनका अध्यक्ष समेत रहनुभएका नेपाल भारत मैत्री समाज गण्डकी प्रदेशका संयोजक निर्मल गुरुङको सक्रियतामा आमा समूह र विद्यालयमा सहयोग प्राप्त हुँदा त्यहाँका आमा समूह, युवा युवती र भद्र भलाद्मीले धन्यवाद दिनुभएको थियो। यसअघि पनि एम्बुलेन्स सहित विभिन्न सामग्रीहरू निर्मल गुरुङकै सक्रियतामा घान्द्रुकमा प्राप्त भएकोमा यहाँका स्थानीयले खुसी व्यक्त गर्दै भोलिका दिनमा पनि निर्मल गुरुङबाट यस्तै सहयोगको अपेक्षा गर्नुभएको छ।
नेपाल भारत मैत्री समाज गण्डकी प्रदेशका संयोजक निर्मल गुरुङ बाजेलाई पनि भाङ्राद्वारा चाहिँ सम्मान गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी उहाँकै पहलमा यो सामानहरू हाम्रो गाउँमा आइपुगेको र उहाँलाई पनि हामी मूल आमा समूहतर्फ र सिङ्गो घान्द्रुकीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यो खालको कार्यहरू, यो खालको सहयोगी हातहरू अझै निरन्तर गर्दै जानुहोला, निरन्तर बढ्दै जाओस्।
नेपाल भारत मैत्री समाजका प्रतिनिधिले स्थानीयहरूसँग आत्मीयताको भावना साट्नु भएको छ। सहयोग वितरण कार्यक्रमको अन्त्यमा घान्द्रुकका बासिन्दाहरूले सहयोगको लागि नेपाल भारत मैत्री समाजलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। घान्द्रुकको त्यो उज्यालो बिहानीले देखाएको सामूहिक प्रयास, सहयोग र उत्साहको कथा सधैँ स्मरणीय रहनेछ। हिमालका काखबाट सुरु भएको यो कथा स्थानीय समुदायको आत्मनिर्भरता र पर्यटन विकासको सपनासँग गाँसिएको छ। नेपाल भारत मैत्री समाजले यहाँ मात्र होइन, देशभरि नै सामाजिक सेवा गर्दै आएको छ। यसपटक घान्द्रुकको जनजीवनमा पारेको सकारात्मक प्रभावले यो समाजप्रतिको विश्वास अझ गाढा बनाएको छ। घान्द्रुकको यो सहयोग अभियान केवल स्थानीय स्तरमा होइन, दुई देशबीचको मित्रताको सुन्दर उदाहरण हो। नेपाल भारत मैत्री समाजको यो प्रयासले घान्द्रुकको उज्यालो भविष्यको बाटो कोरेको छ।